नमस्कार। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। संसारमा रहनुभएका सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको कविता मैले सम्पूर्ण आमाहरूलाई नै समर्पित गरेको छु। आशा छ मन पराउनु हुनेछ। थाहा छैन आमा कि सुरुवात कहाँबाट गरौँ, थाहा छैन आमा कि सुरुवात कहाँबाट गरौँ, तिम्रो थोरै भए पनि कर्ज तिर्न सकौँ। आज यस्तो के लेखौँ, पुरा शब्दकोश नै पुगेन जब सोचे तिम्रो बारेमा। आमा संवेदना हुन्, आमा भावना हुन्, आमा मिठो अनुभूति हुन्, आमा जीवनको फूलमा सुगन्धको बास हुन्, आमा ममताको धारा हुन्, परमात्माको स्वयं एक साँची हुन्। आमाले दुःखको डोरीमा खुसीहरू उनेर राख्थिन्, मुहारमा हाँसो देखाउँदै लुकेर परेली भिजाउँथिन्। खुसीहरूको खोजीमा दुःखहरूलाई बोकेकी थिइन्। जिन्दगीको हरेक पल जिउन आमासँग सिके। मौन रहेको मेरा आवाजहरूलाई स्वर पनि उनैले दिइन्। फिक्का रहेका मेरा अभिलाषाहरूलाई रङ्ग आमाले भरेकी थिइन्। थाहा नै पाइन ईश्वरको कुन शक्ति तिमीमा समाहित थियो। जहिले पनि मलाई हेरेर नै मेरो दुःख पीडा बुझ्ने गर्थ्यौ। दुःखको बादल ममाथि आए पनि तिमीले हात र साथ दियौ। भगवानलाई त देखिन मैले आमा, तर उसको शक्ति तिमीसँग देखे। ती रातहरू जहाँ तिमी एक्लै रुने गर्थ्यौ, पीडा त मलाई पनि हुन्थ्यो आमा। तिम्रा सुस्केराहरू मैले पनि सुनेकी थिएँ, तर आमा मैले तिम्रो लागि केही पनि गर्न सकिनँ। आज सबै कुराहरू छन् मसँग आमा, तर खुसी बाँड्न तिमी छैनौ। आज सबै कुरा हुँदा पनि किन दिलको हरेक धड्कन उदास छ? आमा, यो बदलिरहने संसारमा निस्वार्थ माया जसले गर्छ त्यो तिमी बाहेक कुनै अर्को नाम छैन। तिमी समर्पणको मूर्ति, ममताको परिभाषा, प्रेमको सागर, क्षमाको भण्डार हौ। तिमी यो संसारको सबैभन्दा सुन्दर व्यक्ति हो। तिमी यो संसारको सबैभन्दा सुन्दर व्यक्ति हो।